न्याय परिषद एउटा यस्तो संस्था हो जसले न्यायाधीशको नियुक्ति पनि गर्छ, न्यायाधीशलाई उत्तरदायी पनि बनाउँछ। फेरि न्यायाधीश भन्नासाथै हामी के बुझिहाल्छौँ भन्दाखेरि सधैँ एउटा स्वतन्त्र, निष्पक्ष, स्वच्छ र सक्षम एउटा व्यक्ति को उत्पादन गर्ने एउटा निकायको रूपमा रहेको छ। अब यस्तो निकाय, यस्तो व्यक्तित्वहरू जसले न्याय सम्पादनलाई अगाडि निष्पक्ष भएर लैजान चाहन्छ, त्यहाँ जाने संस्था आफै पनि निश्चय पनि एउटा स्वतन्त्र र अखण्ड हुन आवश्यक छ। र यसैले गर्दाखेरि यो धेरै महत्त्वपूर्ण संयन्त्र पनि हो। आज 34औं वर्षमा पुगेको रहेछौँ। एउटा संवैधानिक आयोगको रूपमा यसको, परिषदको रूपमा यसको स्थापना भएको छ र यसले दुईटा भूमिकालाई पनि छुट्यायो कि प्रशासनिक न्यायिक प्रशासनका कुराहरूलाई एउटा आयोगको तर्फबाट र न्यायाधीशको नियुक्ति र न्यायाधीशको कारवाहीको कुरालाई न्याय सेवा न्याय परिषदबाट गरेर यसरी छुट्याउने काम पनि गरेको छ। र हाम्रो लागि एउटा अवसर पनि के भयो भन्दाखेरि मैले एउटा वार्षिक उत्सव मनाउँदाखेरि हामीले के प्राप्ति गर्यौँ, हामीले केलाई संरक्षण गर्न आवश्यक छ, भावी चुनौतीहरू के छन्, धेरै कुराहरूलाई हामीले स्मरण पनि गर्नुपर्छ। र नेपाल बारको अध्यक्षले भन्नुभयो कि हामी त क्रस रोडमा छौँ भन्दाखेरि हाम्रो बाटो कता गइराखेको छ, हाम्रो दिशाहरू ठिक छैनन्, हामी आफैले आफैलाई मूल्याङ्कन पनि गर्नुपर्छ। र यो कुरा गर्दाखेरि हामीसँग अवसर पनि मिल्यो। 47 सालको संविधान निर्माता र त्यो बेलाको टिममा सबैभन्दा बढी चाहिँ एउटा न्याय क्षेत्रकै व्यक्तिहरू हुनुहुन्थ्यो। उहाँहरूले एउटा यस्तो एउटा न्याय परिषदको परिकल्पना गर्नुभयो जसमा यो एउटा अध्ययन पनि भएको रहेछ संसारकै एउटा जुडिसियल काउन्सिलको चाहिँ कस्तो खालको जुडिसियल काउन्सिल चाहिन्छ भन्दाखेरि उनीहरूले त्यो अध्ययन प्रतिवेदनले के देखाएको छ भन्दाखेरि कि यहाँ चाहिँ यो बढी से बढी चाहिँ न्यायाधीशै होस् अनि परिषदमा बस्ने व्यक्तिहरू पनि को नियुक्ति पनि एउटा न्यायाधीशबाटै होस्, अन्य राज्यको निकायबाट नहोस् अथवा अलिकति तटस्थ स्वच्छ व्यक्तिहरूको नियुक्ति नै होस् भन्ने चाहना पनि राख्दो रहेछन्। र त्यो आयोग चाहिँ त्यसरी गठन पनि भयो। 47 सालमा एउटा परिषदको गठन भयो, तर 63 सालमा आएर केही परिवर्तन पनि भए र अहिले धेरै प्रश्नहरू पनि उठिराखेका छन् कि अझ यसको प्रभावकारिताको लागि हामी कसरी अगाडि जाने भन्ने प्रश्नहरू पनि नउठेका होइनन्, अथवा यहाँभित्रका काम कारवाहीमा पनि केही संशोधनका कुराहरू पनि नआएका पनि होइनन्। तर यति हुँदाहुँदै पनि बारको अध्यक्षले पनि भन्नुभयो कि हामी क्रस रोडमा हुँदाहुँदै पनि बार चाहिँ सहयोग गर्न तयार छ भन्नुभयो। र मलाई खुसी लाग्यो कि हाम्रो न्याय परिषदको सदस्य माननीय भण्डारीजीले के भन्नु भन्दाखेरि कि छिटो नियुक्ति गरेर पनि पठाइदिन पर्यो तिमीले, होइन, माननीय मन्त्रीज्यूले भन्नु कि छिटो नियुक्ति गरेर अर्को परिषदको सदस्य पठाउनु भयो पनि पर्यो समयभित्र भन्नुभएको छ। र हामी आशा गरौँ उहाँले छिटो पठाउनुहुन्छ यो सिफारिस गरेर, जसले गर्दाखेरि हामीले चाहिँ अझ यसको प्रभावकारितालाई अगाडि बढाउन सक्छौँ। यस्तै गरेर महान्यायाधिवक्ताजीले पनि केही सुझावहरू पनि राख्नुभयो कि यो केही परिवर्तन, कानुनी परिवर्तनका कुराहरू अथवा यो सदर बदर यदि गर्न सक्दैनौ भने तिमी किन राख्छौ भनिराख्नु भएको छ। अब योजना पनि फेरि कस्तो भन्दाखेरि परिषदको आफ्नै योजना पनि छ, योजनाले पनि ती कुराहरूलाई राखेका छन्। तर यसमा पनि केही प्रश्नहरू नउठेका होइनन् कि अब सदर बदर राख्दाखेरि पनि बदर हुनासाथै केही हाम्रो नराम्रो गरेर हाम्रो यो रेकर्ड राखेको हो कि भन्ने एउटा डर पनि उत्पन्न भएको हो कि त्यसले पनि केही एउटा हतोत्साहीपन देखा परिराखेको अवस्थाहरू पनि होला। तर एउटा अभिलेखको हिसाबले कानुनले यो कुरालाई अगाडि ल्याएको छ। फेरि कतिपय ठाउँमा हामी जाँदाखेरि बारबाट के आउँछ भन्दाखेरि यो त सदर न्यायाधीश हो, पुनरावेदनमा जान साथै सदर न्यायाधीश हो भन्ने खालका टिप्पणी पनि आउँछन्। भन्दाखेरि यो के कुरालाई कसरी राख्ने भनेर कानुनलाई कसरी अगाडि लैजाने भन्ने कुरालाई चाहिँ अगाडि जाने जुन एउटा आवश्यकता रहेको भन्ने कुरा महाधिवक्ताजीले देखाउनु भएको छ, त्यो पनि हाम्रो लागि महत्त्वपूर्ण नै छ जस्तो लाग्छ। र यसको साथसाथै अब हाम्रो भण्डारी दाई नाम पनि सम्भव आफ्नो अलिकति चित्त दुखेको कुरा त राख्नुभयो न्याय परिषदको काम कारबाही गर्दाखेरि पनि।
तर गल्ती देखाइदेऊ न त, म गल्ती सुन्न तयार छु भन्ने सन्देश पनि दिनुभएको छ। तर एउटा जुन विवाद छ त्यसलाई हामी समाधान गरौँ र नियुक्तिको प्रक्रियालाई अगाडि लैजाउँ भनेर जुन सन्देश दिनुभएको छ त्यो मलाई लाग्छ हामी सबैको लागि महत्त्वपूर्ण पनि छ। र त्यो सँगै हाम्रो मान्य मन्त्रीज्यूले पनि अब हामी अगाडि जानको लागि कानुनै संशोधन गर्नु छ भनेदेखि पनि त्यसको लागि म खुला पनि छु भन्ने जस्ता एउटा सन्देश पनि दिनुभएको छ। यो परिषदलाई अगाडि बढ्नको लागि, परिषदलाई परिषद जस्तै काम गर्नको लागि योजना पनि छ, संवैधानिक दायित्व पनि छ, कानुन पनि छ, योजना पनि छ, तर त्यतिले चाहिँ नपुग्ने रहेछ। त्यो सँगसँगै के पनि चाहिँदो रहेछ भन्दाखेरि पर्याप्त स्रोत साधन, मानवीय स्रोत साधन, आर्थिक स्रोत साधन। अब यो सँगै पनि कस्तो हुँदो रहेछ भन्दाखेरि अहिले डिजिटलाइज युगमा चाहिँ हामीले परिषदले गर्ने काम कारबाहीमा एउटा पारदर्शिता ल्याउनको लागि पनि कसरी एउटा प्रविधिलाई प्रयोग गर्ने अनि अनुगमनको लागि पनि प्रविधिलाई कसरी प्रयोग गर्ने, त्यस्ता विषयहरू पनि महत्त्वपूर्ण छन्। र हामीलाई के खुसी छ भन्दाखेरि अब अहिले मन्त्रीज्यूकै प्रतिबद्धता छ, महाधिवक्ताजीकै पनि प्रतिबद्धताहरू आइराखेका छ। मैले यहाँ कानुन मन्त्रालयदेखि लिएर कानुन सुधार आयोगदेखि लिएर थुप्रै ठाउँबाट आउनुभएको व्यक्तिहरूलाई पनि देखिराखेको छु। भन्दाखेरि यो परिषदको प्रभावकारिताको लागि सामान्य प्रधान न्यायाधीशज्यूले जसरी एउटा प्रतिबद्धता देखाउनु भएको छ, हामी एउटा उत्तरदायीपूर्ण पारदर्शी तरिकाले अगाडि जान चाहन्छु भन्नुभएको छ। त्यसको लागि जुन एउटा स्रोत साधन को व्यवस्थापन, मैले भने स्रोत साधनमा आर्थिक स्रोत मात्रै होइन, मानवीय स्रोत साधनको व्यवस्थापन र एउटा प्रविधिसँग जोडेर पनि हामी अगाडि जानको लागि हामीलाई यहाँहरूले पनि बाटो निर्देश अगाडि जानको लागि मद्दत गर्नु हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। र अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि यो अरूलाई उत्तरदायी बनाउने, तर निश्चय पनि हामी पनि उत्तरदायी हुनुपर्छ, हामी पनि पारदर्शी हुनुपर्छ। त्यसमा कुनै पनि शङ्का पनि नगर्नुहोला। अहिलेको सामान्य प्रधान न्यायाधीशज्यू पनि होइन, हामी एकदमै पारदर्शी भएर उत्तरदायी भएर नै अगाडि जानुपर्छ भनिराख्नु भएको छ। र एउटा संस्थागत सशक्तिकरणको प्रक्रियालाई अगाडि लैजानुपर्छ भन्ने प्रतिबद्धता पनि देखाउनु भएको छ। नागरिक समाज वा नेपाल बारको अनुगमन पनि अथवा उहाँहरूको टिप्पणीहरू, सुझावहरू पनि हाम्रो लागि महत्त्वपूर्ण छ। किनभनेदेखि उहाँले त्यस्तो टिप्पणीहरू दिनु पर्यो जुन चाहिँ एउटा कन्स्ट्रक्टिभ होस्, कन्स्ट्रक्टिभ टिप्पणीहरू होस् र सम्मानजनक अभिव्यक्तिहरू होस्। त्यसलाई हामी सम्मान पनि गर्न चाहन्छौँ, त्यसलाई हामी कार्यान्वयन पनि गर्न चाहन्छौँ, किनभने त्यसले नै हामीलाई उत्तरदायी पनि बनाउँछ। र यति भन्दै अन्त्यमा यहाँ आएर आफ्नो बहुमूल्य समय दिनुभएकोमा सामान्य प्रधान न्यायाधीशज्यूलाई, मान्य मन्त्रीज्यूलाई, महाधिवक्ताज्यूलाई, बारको पदाधिकारीज्यूहरूलाई र विशेष गरेर म चाहिँ हाम्रो सर्वोच्चको मान्य न्यायाधीशज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। किनभनेदेखि बेन्चको समय अलिकति हाम्रो बिग्रियो भनेर उहाँले गर्नुभएको थियो टिप्पणी होला। अब भावी कार्यक्रममा चाहिँ अलिकति बेन्चको समयलाई पनि सम्मान गर्दै हामी कार्यक्रमहरू राखौँला। र यस्तो कार्यक्रममा कहिलेकाहीँ हाम्रै परिषदको एउटा परिषदको प्रभावकारिता सम्बन्धी विषयमा पनि हामीले छलफल चलाउन पनि सक्छौँ होला, एउटा औपचारिक कार्यक्रमको रूपमा मात्रै अगाडि नगइकन। र सम्पूर्ण जुन व्यक्तित्वहरूको उपस्थिति छ, सञ्चारकर्मीहरूको उपस्थिति छ, एउटा सञ्चारकर्मीज्यूहरूलाई पनि जनास्था वृद्धिको लागि तपाईँहरूसँग पनि सहयोग र समन्वयको हात माग्छु। र यति भन्दै यो कार्यक्रमलाई सफल गर्नको लागि कर्मचारी, सचिव, अन्य सबै न्याय परिषदका कर्मचारीहरूले जुन सहयोग दिनुभयो र महाधिवक्ताको कार्यालयले जुन हल दिनुभयो त्यसको लागि पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै पुनः यो 34औं वर्षको उपलक्ष्यमा यहाँहरू सबैलाई बधाई, शुभकामना सहित हामी हाम्रो जुन एउटा जिम्मेवारी छ त्यसमा कुनै पनि तरिकाबाट सम्झौता नगरिकन अगाडि बढौँ र विशेष गरेर आजको केन्द्रबिन्दु सम्मानित दुईटा मान्य न्यायाधीश निर्मलाजी र दीपकजीलाई बधाई र अझ बढी प्रभावकारी भएर अगाडि बढ्नुहोला। कि फेरि यहाँ दुईजनाले मात्रै पुरस्कार पाए, अरूले त राम्रो काम गरेको थिएन भन्ने प्रश्न नउठोस्। धेरै राम्रा व्यक्तिहरू हुनुहुन्थ्यो, धेरै राम्रो अहिले तरिकाले चाहिँ मुद्दाहरू छिनिराख्नु पनि भएको छ। तर हामीहरूसँग सीमा के भन्दाखेरि दुईटालाई मात्रै छान्ने र दुईटालाई मात्र छान्दाखेरि हामीले छनौट प्रक्रियामा एकदमै पारदर्शिताका साथ सङ्ख्यात्मक एउटा उपलब्धिलाई, फैसलाको उपलब्धिलाई मात्र हेरेनौँ कि त्यो सँगै उहाँहरूको एउटा फैसलाको क्वालिटीलाई पनि हेऱ्यौँ, उहाँहरूको एउटा आचरणहरूलाई पनि हेऱ्यौँ, धेरै पाटोहरूलाई हेरेर र एउटा लैङ्गिक सन्तुलनको हिसाबले पनि हामीले चाहिँ यसरी दुईजनालाई पुरस्कृत गरेको छौँ। तर सबै मान्य न्यायाधीशज्यूहरूले, धेरै मान्य न्यायाधीशज्यूहरूले नै राम्रो काम गरिराख्नु भएको छ, उहाँहरूलाई पनि म बधाई पनि दिन चाहन्छु।